अहिले म सिधुवाबाट करिब 1 किलोमिटर तल आदरणीय दाई, स्थानीय कृषक, किबी कृषक दाई हुनुहुन्छ, हिक्मत थापा दाई। उहाँले 2-3 वर्ष अगाडि या 3 या 4 वर्ष कति भइसक्यो किबी खेती यसरी गर्नुभएको थियो। पहिले त यो किबीहरू खासै लडेको थिएन। यसपल्ट आउँदा त हेर्नुहोस् त थाङ्रा कमजोर भएर यसरी लडेर बर्बाद भएको देख्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्यो। यति लगानी गरेर मेहनत गर्नुभएको थियो, यत्रो बारी मासेर किबीमा केही हुन्छ, आम्दानी लिन सकिन्छ भनेर हेर्नुहोस् त कति मजाले मेहनत गर्नुभएको छ, मलजल राम्रो गर्नुभएको छ, फलहरू फल्दैछ। तर यो हेर्नुहोस् त थाङ्राले अलिकति हाम्रो स्थानीय निकाय, प्रदेश वा कृषि सम्बन्धी हरेक काम गर्ने सरकारी पक्षबाट गरिने निकायका कामहरूले के गरिदिनु पर्यो होला भनेर हामी यो सहजै पनि सोच्न सक्छौँ। यस्तो खम्बाहरू लगाउनलाई अनुदान दिने वा आर्थिक सहयोग गर्ने होइन, यति मजाले खेती गर्नुभएको छ, यसरी फलाउनु भएको छ। यो अलिकति पोलिसी मेकरहरूले पनि यस्तो कुरा ध्यान दिनुपर्ने हुन्थ्यो। हेर्नुहोस् त यति दुःख गर्ने किसान होइन, कृषि प्रधान देश भन्ने सधैँ, तर नीति नियमहरू कस्तो बन्ने, कस्तो बनाइदिने होइन, यो सबै किसानले पनि त नगरेको होइन नि त। यति प्रयास गर्नुभएको थियो, 3-4 वर्ष अगाडि यति मिहिनेत गरिरहनु भएको थियो। म वर्षैपछि यहाँनिर आएर हेरिरहेको छु, तर यसपल्ट यति मजाले किबी फलेर थाङ्रा लडेर महाबिजोग छ। कमसेकम यी खम्बाहरू सिमेन्टको भए अनि यी बाँसका लगाएको छारीहरू फलामको भए, अझ भनौँ आधुनिक तवरको भए कति आम्दानी लिन सक्नुहुन्थ्यो। हेर्नुहोस् त यहाँ फलेको देख्दा तपाईँलाई आश्चर्य लाग्ला। अझ यो त बढ्नै छ नि त, यो अहिले 25% मात्र बढेको छ भने यो असोज कार्तिकमा यस्तो यसको डबल 4 डबल हुन्छ। त्यसपछि त यो किबी फार्म त यहाँ त सबै भुइँमा हुन्छ नि त। यस्तो कुराहरू चाहिँ अब ल तपाईँहरू किबी लगाउँदै हुनुहुन्छ, जो लगाइरहनु भएको छ, 1-2 वर्ष भइरहेको छ, उहाँहरूले चाहिँ बेलैमा सोच्नु होला कस्तो खाले थाङ्रा लगाउने। यो हाम्रो लेकमा जतिसुकै बाँसको दह्रो लगाए पनि यो 2 वर्ष टिक्नेवाला छैन। 3-4 वर्षपछि यसरी फैलिएपछि कस्तो बिजोग हुन्छ भने तपाईँहरूले पनि देख्नुभयो होला। यस्तै छ। म चाहिँ अलिकति आज यसो गाउँतिर डुलौँ के रहेछ भनेर छोटो भिडियो बनाउने कोसिस गरेँ। फुर्सद पनि खासै थिएन, तर यस्तो मजाले किबी फलेको छ, यस्तो अवस्था छ, अलिकति उठान त गर्नुपर्छ। तर अब यो बोल्दै गर्दा अलिकति ठुलो कुरा गरे जस्तो पनि लाग्ला, तर वास्तविक कुरा यो हो। कहिले कहिले जुन ठाउँमा आएपछि यो पक्कै पनि कथाले माग्छ भन्छन् नि, यो के बोल्नुपर्ने, के भन्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा जो यही ठाउँमा आएपछि मात्र यस्तो गर्नुपर्ने रहेछ भनेर बुझ्ने हो नि त। कुर्सीमा बसेर ठुला ठुला गफ गरेर त खासै हुँदैन, हुन्छ। देशको नीति नियम बनाउनेहरूले कहिले कहिले चाहिँ फिल्डमा आएर के रहेछ किसानको माग, के गर्नुपर्ने रहेछ भनेर यसरी डुल्नु पनि पर्ने रहेछ है। मैले धेरै कुरा अहिले गाउँघर डुल्दै गर्दा किसानहरूको गुनासोहरू सुनिरहेको छु, देखिरहेको छु होइन। त्यसैले पनि मैले यो मलाई यति भन्न आइरहेको छ होइन। अब तपाईँ धेरै जान्ने बुझ्ने हुनुहुन्छ होइन, म एउटा सामान्य मान्छे, तपाईँहरू कृषिका हाकिमहरू हुनुहुन्छ होला, स्थानीय सरकारका निकायका उच्चस्थ वर्ग हुनुहुन्छ होला। तपाईँहरूले जे भए पनि मैले भनेको या एउटा आधुनिक तवरले कृषकहरूलाई खेती गर्न प्रेरित गर्ने मात्र होइन, उहाँहरूलाई के सहयोग गर्नुपर्छ, किसानको माग के छ, किसानलाई के दिँदा हुँदो रहेछ भनेर हेर्नुपर्ने चाहिँ वास्तविक फिल्डमा आउनुपर्ने रहेछ। ल हेर्नुहोस् त, यति बिजोग, यत्रो लगानी गर्नुभएको छ, यति मजाले फलिरहेछ, सबै देख्नुभयो नि। गाह्रो चाहिँ गाह्रो छ। सायद कस्तो हुन्छ होला, हामी पनि किसानै हो नि त, हामीले पनि केही लगानी गरेर रोपेको चिजहरू नफल्दा दुःख त त्यहाँ हुन्छ कि। सबैभन्दा कुरा पैसा ठुलो होइन, पैसा कमाउनु थोरै वा धेरै होला, तर जुन कुरा रोपिन्छ त्यो चाहिँ राम्रो भयो भने खुसी लाग्छ।
वा केहीले खाइदियो, केहीले मरो, हुरी बतास हावाहुरी यो लगायो भने यति पीडा हुन्छ नि होइन। पैसा आउनु पनि सबै कुरा होइन,